सानी सरातीको दिनमा पनि हामी यो ठाडो भाकालाई चाहिँ जगेर्ना गर्नुपर्छ भनेर हामीले जुन सानी सरातीको दिनमा एउटा मुखियाको पहिले त्यो बेला जिमल मुखिया हुन्थ्यो। जिमल मुखियाको घरमा हामी चाहिँ सबैजना गाउँको चाहिँ सबैजना चाहिँ आज चाहिँ ठाडो भाका र त्यो सोरठीको सरस्वती यो चाहिँ हामीले चाहिँ जगेर्ना गर्छौँ भनेर सोरठी र ठाडो भाकाको चाहिँ हामी आज चाहिँ हामीले चाहिँ उस गर्नु जगाउनुपर्छ भनेर चाहिँ हामी जीवन मुखियाको घरमा गएर चाहिँ हामीले यो ठाडो भाका चाहिँ गाउँथ्यो। र यो ठाडो भाका चाहिँ हामी एकदम बसेर बसेर एकदम रोदीको सिस्टम, पहिले हाम्रो रोदी घर भन्ने चाहिँ गुरुङको रोदी घर हो। अहिले विभिन्न ठाउँको के अरे रोदी दोहोरी साँझ भए त्यो पहिले चाहिँ साँझमा गाउने रोदी बस्ने भने हाम्रो गुरुङको चाहिँ के अरे त्यो चाहिँ परिचलन थियो, हाम्रो त्यस्तो चलन थियो। र हामी यो ठाडो भाका चाहिँ हामी अब पल्लो गाउँ पल्लो गाउँको पनि हामी त्यो दिनमा निमन्त्रणा गरेर चाहिँ हामी सहभागी भएर ठाडो भाका गाउँथ्यौँ। र हामी यो ठाडो भाकाकोमा विषयमा हामी सोल्टी सोल्टिनीहरू भन्थ्यो, त्यसमा पनि हामी एउटा भसै खेल्ने पनि हाम्रो त्यो बेलामा चाहिँ हाम्रो भसै खेल्ने पनि चलन थियो। र त्यसै कारणले हामी यो हरेक चिजको यो गुरुङको समुदायमा त भन्न पनि अब यो जनजाति महासङ्घमै भन्नु नि मिल्दैन अहिले, किन गुरुङ जनजातिको मात्रै भन्नु पनि मिल्दैन, किनभने अरू जातिको पनि ठाडो भाका गाउनुहुन्छ। र त्यसै कारणले यो ठाडो भाका मैले हरेक चिजमा म विभिन्न कार्यक्रममा यो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको चाहिँ दुई कार्यकाल खाइरहने बेलामा चाहिँ म विभिन्न जिल्लाको कार्यक्रममा जाँदाखेरि ठाडो भाका चाहिँ हाम्रो गण्डकी प्रदेशमा मात्रै चाहिँ भएको चाहिँ मैले थाहा भयो। र अरू अरू जिल्लातिर चाहिँ यो ठाडो भाका चाहिँ नभएको, जस्तो लाखे भाका अरू भाकाहरू भएको थियो। हाम्रो गुरुङ जातिकोमा यो ठाडो भाका मात्रै होइन, हाम्रो रोदी भाका भन्ने पनि नान्लो भाका हाम्रो छुट्टै पनि छ। त्यसै कारणले हामीले अहिले यो हालमा यो हामी ठाडो भाकालाई चाहिँ मर्नु नदिने, त्यो संरक्षण गर्ने हेतुले नै हामीले चाहिँ यो कार्यक्रम गर्नु चाहिँ के अरे खोजेको हो। र हाम्रो चाहिँ यही हो हाम्रो ठाडो भाका चाहिँ उद्देश्य।